नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अहिले आफ्नै निर्वाचन क्षेत्रमा व्यस्त हुनुहुन्छ। आजदेखि औपचारिक रूपमा प्रचार प्रसारको काम गर्न पाइने भए पनि ओली मनोनयन दर्तादेखि नै आफ्ना चुनावी गतिविधिमा केन्द्रित हुनुभएको छ। झापा क्षेत्र नम्बर 5 का प्रतिनिधि सभाका उम्मेद्वार ओली यो पटक कुनै आम सभा तथा सभा सम्मेलन भन्दा पनि सानो समूह वा घर घरमै गएर पनि मतदातासँग भेटघाट गरिरहनु भएको छ। अघिल्ला पटकका निर्वाचनमा ओली काठमाडौँ केन्द्रित र देश दौडाहामा निस्कनुहुन्थ्यो, तर यो पटक निकै सक्रिय भएर आफ्नै निर्वाचन क्षेत्रमा केन्द्रित आफ्नो प्रचारमा लाग्नु भएको छ। हुन त ओलीले यो क्षेत्रमा आफ्नो प्रचार गर्न धेरै मेहनत नगर्नुपर्ने हो, किनकि यहाँका विकास र अन्य आवश्यकतालाई पूरा गर्न स्थानीय नेताले जे जे माग गरे ती हरसम्भव पूरा गराउनु भएको छ। राजनीतिक तथा सांगठनिक रूपमा समेत उहाँले आफ्ना विश्वासपात्रहरूलाई यही क्षेत्रबाट केन्द्रीय पदाधिकारी सहित सदस्य तथा अन्य जनवर्गीय संगठनमा महत्त्वपूर्ण जिम्मेवारी दिलाउनु भएको छ। तर अहिले ती सबैसँग खास भर नमानी ओली आफै आफ्नो निर्वाचनको प्रचारमा लाग्नु भएको छ। ओली जहाँ जहाँ जानुहुन्छ त्यहाँ स्थानीयले उहाँलाई प्रश्न गर्छन्, आफ्ना जिज्ञासा राख्छन्। उहाँ ती प्रश्न र जिज्ञासालाई धैर्यतापूर्वक सुन्नुहुन्छ र अन्तिममा जवाफ दिनुहुन्छ। प्रश्न सँगसँगै मतदाता आफ्ना समस्या र मागहरू पनि राख्ने गर्दछन्। ती समस्या र मागलाई पनि सम्बोधन गर्न ओली प्रतिबद्धता जनाउनुहुन्छ। आइतबार आचार संहिता तोड्दै भए पनि ओली शिक्षकहरूको भेला कार्यक्रममा सहभागी हुनुभयो। त्यहाँ शिक्षकहरूले आफूहरूको आन्दोलन दबाउने र माग सम्बोधन किन नगरेको भन्दै प्रश्न सोधेका थिए। उहाँले यसबारेमा जवाफ दिँदै भन्नुभयो, त्यो बेलाको शिक्षक आन्दोलन कतिपय माग पूरा गर्न सकिने थियो, कतिपय तत्काल पूरा हुने खालका थिएनन्। वार्ता गरौँ, सहमति गरेर निर्क्योल निकालौँ भन्दा प्रधानमन्त्रीसँग वार्ता नै नगर्ने, जे लेखेको छ त्योभन्दा दायाँ बायाँ गर्दै नगर्ने भन्दै तपाईहरूका नेता वार्तामै नआउने, शिक्षा मन्त्रीको राजीनामा गराउन सफल भएको भन्दै हिँड्ने, शिक्षा मन्त्रीको राजीनामा गराएर शिक्षकहरूको माग पूरा भयो त? उहाँले प्रतिप्रश्न गर्नुभयो।
अनि मैले शिक्षा मन्त्रीलाई संवादका लागि खटाएको होइन। अनि मैले उल्टै चाहिने भन्दा बढी मागहरू सम्बोधन गर्नु भनेर मन्त्रीलाई भने होइन। मन्त्रीहरूसँग शिक्षक प्रतिनिधिहरूको वार्ता भएको होइन। अनि केही गरे पनि आन्दोलन जारी राख्ने, आन्दोलनमा सहमति नगर्ने भनेर आन्दोलन भड्काउन खोज्ने तत्त्वहरू हाबी भए। म स्पष्ट भन्न चाहन्छु, नेपाली कङ्ग्रेसको शिक्षक सङ्गठनको अर्कै मोटिभ थियो, माओवादीको अर्कै मोटिभ थियो। माओवादीको तर्फबाट वार्ता गर्ने मुख्य भनेर एकजना महिला के नाम हो, उहाँलाई खटाइएको थियो। मैले बोलाएर कुरा गर्दा उहाँहरू त्यो कुरा सुन्ने मिल्ने खालको होइन, उहाँहरूलाई आन्दोलन चाहिएको थियो, सरकारको विरोध गर्नु थियो, मेरो विरोध गर्नु।
उहाँले भन्नुभयो, कम्तीमा त्यस बेला केही सहमति भएको भए त अहिले त्यसको लाभ त शिक्षकहरूले नै लिनुहुने थियो होला नि। उहाँले भन्नुभयो, खैर फेरि पनि केही बितेको छैन, शिक्षा ऐन तयारी अवस्थामा छ, शिक्षकहरूका अधिकांश माग समेत त्यसले सम्बोधन गर्छ। त्यसबाहेकका पूरा गर्न सकिने मागहरूका बारेमा फेरि छलफल गरेर निर्क्योल निकालौँला। हामी अहिले फागुन 21 को अभियानमा छौँ, यसमा तपाईहरू सकारात्मक ढङ्गबाट लागिदिनुहोस्, ओलीले आग्रह गर्नुभयो। यसपछि धिमालहरूको भेलामा गएर ओलीले भन्नुभयो, धिमाल जातिको विकास, संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने काम कसले गर्यो? धिमाल जाति यो भूगोलको इतिहास हो भनेर प्रथम नागरिक घोषणा कुन सरकारको पालामा भयो? धिमालहरूको सङ्ग्रहालय बनाउन भन्दै आवश्यक बजेट कुन सरकारको पालामा आयो? अनि अहिले नगरपालिका अगाडि बनाइएको धिमालको एउटा शालिग पनि कसले भत्कायो? त्यो पनि चिन्ह र निर्वाचनमा लाग्न निर्देशन दिनुभयो। ओलीले भन्नुभयो, यो चुनाव देश भत्काउने, डढाउने र खरानी पार्नेसँग देश बनाउने, विकासलाई नयाँ दिशामा लैजाने र निकास दिने बीचको लडाईँ हो। त्यसैले कुन तत्त्वलाई रोज्ने त्यही अनुसार चुनावी अभियानमा लाग्नुहोस्, ओलीले धिमाललाई आग्रह गर्नुभयो।
जलाउने कि बनाउनेहरूका बीचको चुनाव हो। देश बनाउने बचाउने कि देश जलाउनेका बीचको चुनाव हो। हामीले जलाउने खालकालाई, बिगार्ने खालकालाई भोट दिनुहुन्न भन्नुभयो उहाँले, बनाउने खालकालाई दिनुपर्छ भन्नुभयो। त्यो सही कुरा हो। तर यसपल्टको चुनाव यस ठाउँमा मैले भन्नुपर्दा धिमाल जातिका लागि विकासका लागि बजेट राख्ने र बजेट काट्नेहरूका बीचको चुनाव पनि हो यो।
यसपछि साँझ दमकका मुस्लिम समुदायका अगुवा भेलामा पनि ओलीले भन्नुभयो, नेपाल जात, धर्म, सम्प्रदाय लक्षित मानसिकताबाट माथि उठ्नुपर्छ। नेपाल सबैको साझा घर हो, यहाँ बस्ने सबैको अधिकार बराबर छ। जात र धर्मका आधारमा कोहीमाथि थिचोमिचो गर्न नपाउने र नहुने कानुन बनाएका छौँ भन्दै यसले सबैलाई बराबरीको अवस्थामा राखेकोले सबैको आत्मसम्मान वृद्धि गराएको छ, ओलीले उल्लेख गर्नुभयो।
हाम्रो समाजमा शान्ति सुव्यवस्था कायम गर्नुपर्दछ। हामी सबै शान्तिपूर्वक बाँच्न पाउने त्यो वातावरण हामीले निर्माण गर्नुपर्छ। सबभन्दा मुख्य कुरा यो हो। मैले जोड दिँदै आएको, हाम्रो पार्टीले जोड दिँदै आएको कुरा सदैव राष्ट्रिय एकता हो।
यहाँ मुस्लिम समुदायले मदरासामा पढाइ हुने शिक्षक दरबन्दी कटौती गरिएकोले समस्या भइरहेको र यसको समाधान गरिदिन माग राखेका थिए। यो समुदायको अन्तिम दाह संस्कार गर्ने स्थानको अभाव भएको र नेतृत्व तहमा मुस्लिम समुदायलाई समेत समानुपातिक रूपमा सहभागी गराउन माग राखेका थिए।
मुस्लिम समुदायहरूको धार्मिक स्थलहरूको संरक्षण तथा प्रवर्धन गर्नका साथै मुस्लिम समुदायहरूको कब्रिस्तानको उचित तथा सही व्यवस्थापनका लागि प्रस्ताव गर्दछौँ। मुस्लिम समुदायका युवा पुस्ताहरूलाई आत्मनिर्भर गर्नका निम्ति विभिन्न किसिमका आधुनिक शिक्षा तथा प्रशिक्षण सहित विशेष क्षमता विकासको कार्यक्रमहरू मागको लागि प्रस्ताव गर्दछौँ तथा स्थानीय तहमा मुस्लिम समुदायका न्यून नियुक्ति मनोनित तथा सिफारिसुदा आगामी दिनमा यस क्षेत्रमा मुस्लिम समुदायको समेत प्रतिनिधि हुने गरीको माग प्रस्ताव गर्दछौँ।
यी सबै सुनेपछि ओलीले भन्नुभयो, मुस्लिम समुदायले राखेका यी सबै माग समय सान्दर्भिक छन्। हामी यसलाई सम्बोधन गर्न तयार छौँ, यसमा हाम्रो प्रतिबद्धता छ। ओली आज फेरि सोमबार पनि दमकमा आयोजित विभिन्न कार्यक्रम तथा भेलामा सहभागी बन्नुहुनेछ। दमकको वार्ड नम्बर 1, 2, 3, 5, 6 र 7 नम्बर वडामा आयोजित 6।